Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। महिला र पुरुष दुवै संसाररूपी रंगमञ्चका अभिनेता हुन्। यस हिसाबले दुवैको सहअस्तित्व आवश्यक छ। महिलालाई सृष्टिकर्ता वा जननी पनि मानिन्छ। घर, परिवार, नातेदार एवं समाज संसार महिलामै निर्भर हुने कुरा हुन् र वास्तविकता पनि यही नै हो। तर ऊ अर्थात महिला आफू स्वयं भने कहाँ छिन् त? एक सृजनशील विकासवान व्यक्तित्वका रूपमा वा अरू नै केही? यो खोज आज निकै जरुरी छ र यो महिला अस्तित्वको प्रश्न पनि हो। नारी पुरुष एउटै रथका दुई पाङ्ग्रा हुन् भनिए तापनि अहिले आएर पुरुष प्रधान समाजले नारीलाई माथि उठ्न नदिएकाले पछि पारिएको हो भन्ने निष्कर्षसहित आरक्षणका लागि हरेक क्षेत्रमा पहलहरू भइरहेका छन्। मुलुकको सिंगो जनसंख्याको आधा भन्दा बढी हिस्सा ओगट्ने नारीहरू परम्परा र संस्कारले हरेक क्षेत्रका लागि जगको रूपमा रहेको शिक्षा क्षेत्रमा पछि परेकाले नै 21औं शताब्दीमा आएर आरक्षणका लागि आवाज उठाउनु परेको यथार्थ बोलिँदै आएको छ। अघिल्लो पुस्ता सामाजिक परम्परा र व्यवहारिक असजिलोमा परेको भए पनि अबको समाजमा त्यस किसिमको समस्या छैन। हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान नारी प्रतिभाहरू जन्मिएका छन्। सृजनाका क्षेत्रमा पनि प्रशस्तै नारी प्रतिभाहरू देखिएका छन्। खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैं प्रतिभा हुनेहरू सृजनाकै बलमा स्थापित भएर नबिर्सिने नाममा सूचीमा इतिहासमा अंकित भएका छन्। आजको कार्यक्रम आधा आकाशमा हामी यस्तै एक प्रतिभा साहित्यकार उषा शेरचनको सफलता र संघर्षलाई समेट्नेछौं।
सगरमाथाको उचाइ नापेर मेरो भोको पेट भरेन, रारा र फेवाको सुन्दरता हेरेर मेरो आवश्यकता पूरा भएन। ए हजुर, मलाई काम र माम दिनुहोस्, मलाई नाम र दाम दिनुहोस्। मेरो परिचय तेस्रो विश्वबाट झरेर चौथो विश्वमा पुगेको एउटा गरिब देशको गरिब नागरिक, मलाई तपाईहरूले फ्याँकेकै भए पनि काम दिनुहोस्, यतै कतै कम्पनीकै छिरीमा भए पनि पसारिन दिनुहोस्। म आफ्नो स्वाभिमान बेच्न तयार छु, म आफ्नो पसिनाको त के कुरा गरौँ र आवश्यक परेमा हजुर म आफ्नो रगत बेच्न तयार छु। परिआएमा हजुर मेरो भन्नु एउटै मात्र आत्मा बाँकी छ, त्यो पनि लिलाम गर्न तयार छु।
नेपालकै उत्कृष्ट कवि मध्येकी एक कवयित्री उषा शेरचन 40को दशकदेखि अहिलेसम्म नेपाली साहित्यबारे चर्चा गर्दा छुटाउन नसकिने नाम मध्ये एक हो उषा शेरचन। 2012 सालमा पोखरामा चपट बहादुर भट्टचन र यामकुमारी भट्टचनको सन्तानको रूपमा जन्मिएकी थकाली परिवारकी चेली उषा शेरचनको पुर्ख्यौली थाकथलो भने मुस्ताङ हो। व्यापारकै सिलसिलामा मुस्ताङबाट पोखरा झरेको उनको परिवार पोखराकै सम्पन्न र स्थापित परिवार बनेको थियो। उनको बाबु बाजेको भूमिका र कृतिले पोखरेली माझ भट्टचन परिवार निकै कहलिएको थियो।
हाम्रो चाहिँ समुदाय भनेको म थकाली समुदायको व्यक्ति भएको भएर थकाली समुदाय भनेको यस्तो समुदाय हो कि सायद भौगोलिक विकटताले गर्दा होला प्राय जसो मान्छेहरू चाहिँ व्यापार व्यवसायको लागि आफ्नो थाक थलो छोडेर आउने र 6 महिना आउने 6 महिना जाने त्यो यथाक्रम हुँदा हुँदा र पहिलो माइग्रेट भएर आउने पहिलो घर चाहिँ मेरो घर, मेरो माइती घर र त्यो माइती घरको म पाँचौं पुस्ता हुँ। हाम्रो खन्ती हो क्यारे मेरो माइतीको मेन चाहिँ। त्यसपछि बिस्तारै हाम्रो छैरोमा बसाइसराई भयो क्यारे त्यहाँबाट। त्यसपछि बिस्तारै सर्दै पोखरामा आएर पहिलो मेरो जिजुबाजेहरू आउनुभएको र यस्तो ठाउँमा हाम्रो घर थियो कि वरिपरि नेवार समुदाय, जुन नेवार समुदाय प्राय जसो सबैजना भक्तपुरबाट जानुभएका पालिखे बाटाजुहरू नेवार समुदायको व्यक्तिहरूको वरिपरिमा एक्लो बृहस्पति हाम्रो मात्रै घर थियो, थकाली घर। अनि त्यसको पछिल्लो पछिल्लो साइडतिर चाहिँ ब्राह्मण समुदायहरू, क्षेत्रीहरू पनि, राणाजीहरू पनि हुनुहुन्थ्यो।
बौद्धिक र क्षमतावान व्यक्तित्वको रूपमा आफ्नो गाउँठाउँमा परिचित आफ्नो बाजे भीमबहादुर भट्टचनको संरक्षकत्वमा उनको वृद्धि विकास हुँदै गयो। कला र गलामा पोख्त बाजेकै कारण आफूमा पनि कलात्मक प्रभाव पर्न गएकै कारण आज आफू साहित्यिक यात्रामा हिँडिरहेको भान उनलाई हुन्छ।
मेरो बाजे चाहिँ असाध्यै भीमबहादुर भट्टचन धेरै नै राम्रो सितार वादक, धेरै राम्रो वेदान्ती, एकदमै मान्छे पनि त्यस्तै ह्यान्डसम, त्यति नै सुन्दर र कला र संस्कृतिप्रति पनि त्यति नै रुचि भएको र साह्रै नै क्षमताशील व्यक्ति हुनुहुन्थ्यो मेरो बाजे। र हामी चाहिँ विशेष गरेर बुवाको संरक्षणमा भन्दा पनि बाजेको संरक्षकमा हामी बढी हुर्केको भने नि भयो। किनभने हामी सानो हुँदा बिरामी भयो भने त्यहाँ एउटै मात्रै अस्पताल थियो कि त्यो अस्पताल चाहिँ मिसन अस्पताल हो, जुन त्यहाँ टुडीखेलको मा अवस्थित थियो। र मलाई अझै पनि सम्झना छ, टिनको यस्तो यस्तो खालको घरमा हुन्थ्यो त्यहाँ हस्पिटल। र विशेष गरेर मिसनबाट जानुभएको ब्रिटिसहरूले त्यो सञ्चालन गर्थ्यो। र हामी सानोमा बिरामी भयो भने मेरो बाजेले काँधमा बोकेर हामीलाई हस्पिटलसम्म पुर्याउने, ल्याउने र सामा अक्षर सिकाउने। अब त्यति बेला त अब अहिले सम्झँदा नि अचम्म लाग्छ, टच स्क्रिनको जमाना आइसक्यो। हाम्रो पालामा त त्यो पाटी हुन्थ्यो, अनि त्यो पाटीमा रातो माटोले स्वाट्ट पार्यो अनि त्यसमा लेख्थ्यो होइन। अनि अलिकति विकसित भएपछि स्लेट आयो, अनि स्लेटमा हामीले खरीले लेख्थ्यौँ। खरीबाट पनि अलिकति विकसित भएपछि हाम्रो बाजेले राम्रोसँग एकदम आर्टिस्टिक ह्यान्ड उहाँको पनि, अनि त्यो कलमहरू बनाइदिने। अनि त्यति बेला ट्याब्लेट, अहिलेको निको त्यो ट्याब्लेटहरू जस्तो हुन्छ नि, डाइजिनको जस्तो, त्यस्तो मसी हुन्थ्यो कि, अनि त्यसलाई मसी बनाइदिएर चोपलेर लेख्थ्यौँ। र मेरो बुवाको बाजेको अक्षर पनि त्यस्तै सुन्दर, कला पनि त्यति नै राम्रो। अनि त्यस्तो बाजेको संरक्षकमा हुर्केको भएर अब हामीमा पनि त्यो कलात्मकता अथवा संस्कृतिप्रति अथवा साहित्यप्रतिको रुचि चाहिँ सायद त्यति नै बेलादेखि नै अथवा हाम्रो जिनैमा छ कि, अब त्यो त मलाई थाहा छैन।
आफ्ना बाल्यपनका कुरा गरिरहँदा उषाको मुहारमा बेग्लै चमक थियो। मध्यमवर्गीय परिवार उनको, खासै दुःख थिएन। आफ्नै बाजेले स्थापना गरेको विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गरिन् उषाले। त्यो बेला महिलाका लागि पढ्नु एक फुर्सदको समय कटाउनु जस्तै थियो। तर सामाजिक सेवाबाट अभिप्रेरित आफ्ना बाजेको पहलमा स्थापना भएको स्कूल भएकै कारण उषाले समाजको संकुचित सोचको घेरा नागेर बाल्यकालदेखि नै औपचारिक शिक्षा हासिल गरिन्।
मेरो बचपन त साह्रै रमाइलो छ, अझै पनि सम्झ्यो भने मलाई अति नै रमाइलो लाग्छ। अब हामी एकदम उच्च वर्गीय नभने पनि मध्यम वर्गीय परिवारमै जन्मेको हो हामीहरू। तर पनि अब बच्चैदेखि खान लाउन यताउता खासै त्यस्तो केही दुःख पनि थिएन। मेरै बाजेले त्यो हाम्रो अहिले नवीन माध्यमिक विद्यालय भन्छ, त्यसमा मेरो बाजेले नै स्थापना गरे हो। समाज सुधारतिर पनि धेरै नै उहाँमा ऊ थियो, तर कहिले पनि क्रेडिट लिन नचाहने कि पोखराका पहिलो अङ्ग्रेजी पढ्ने विद्यार्थीमा मेरो बुवा पनि पढ्नुहुन्थ्यो। मेरो बुवाले एसएलसीसम्म दिएको, त्यसपछि मेरो बुवाहरू चाहिँ त्यहाँ पढाउनुहुन्थ्यो अनि हामी चाहिँ त्यहाँ त्यही स्कुलमा पढ्न जान्थ्यौँ। मेरो बुवा प्रायः जसो त्यति बेला पनि बाहिर गइराख्ने भएको भएर हाम्रो त कपडाहरू चलाउन सामानहरू लिन जाने, अनि त्यसपछि राम्रो राम्रो जुत्ता, राम्रो राम्रो कलम ल्याइदिने। अनि म त सुरुर गएँ होइन स्कुल, गएर त्यो जुत्ता फुकालेर यस्तो पछाडि राख्ने, अनि फर्केर आउँदा त्यो जुत्तै ल्याउनु बिर्सने, त्यो कलम त कति हराउने कति हराउने भने असाध्यै सोझो थिएँ म।
मनोरञ्जनको खासै कुनै माध्यम नभए पनि आफ्नी सांस्कृतिक परम्परा र धार्मिक प्रवचन दिने स्वामीको कलात्मक प्रस्तुतिका कारण पनि अझ उषामा साहित्यिक प्रभाव पर्न गयो। कथा सुनाउन सिपालु आफ्नी आमाबाट पनि उनले आफूलाई लेखनमा अगाडि बढाउने प्रेरणा प्राप्त गरिन्। यस अर्थमा जुन परिवेशमा उनी हुर्किइन् त्यही परिवेशले उनलाई साहित्यिक बनायो।
त्यति बेलाको इन्टरटेन भनेको अहिलेको जस्तो टिभी थिएन, रेडियो एउटा चाहिँ थियो, हाम्रो घरमा ग्रामोफोन पनि थियो, रेडियो थियो। म नेवार समुदायमा हुर्केको भएर नेवार समुदायहरूले पहिलो रजस्वला भएको पछि अथवा रजस्वला हुनु पूर्व नै दुई थरीको नेवारहरूको दुईटा सिस्टम हुन्छ, अनि त्योमा गुफा बस्ने चलन हुन्छ। अनि त्यति बेला चाहिँ सूर्यको मुख पनि हेर्नु हुँदैन भनेर पुरा त्यो सानो सानो प्वाल पनि टालेर अनि त्यो गुफा राख्थ्यो। अनि मैले त्यहाँ गीतहरू अरू दिदीहरूले गाएको, हामीले के अरे निनी निनी भन्छ, तता भन्छ होइन दिदीहरूलाई, उहाँहरूले गाएको सुनेपछि अनि मैले घरमा आएर चाहिँ यस्तोमा यस्तो भए, यस्तोमा यस्तो भए, यो गीत त यस्तो, ओहो यस्तो यस्तो भने मैले त्यतिकै टुक्का जोड्थेँ कि त्यति बेला पनि। सायद मेरो त्यो गीतप्रतिको अथवा मेरो साहित्यप्रतिको बीजारोपण त्यहीँबाट भएको थियो होला।
अनि फेरि हाम्रो स्वामीजी हुनुहुन्थ्यो पोखरामा, असाध्यै फेमस स्वामीजी, हाम्रो घरमा त कति आउने, खुब पुराण सुन्न जान्थे। अनि टाढा गयो भने बिन्दुवासिनीमा जान्थे पुराण सुन्न। अनि त्यो पुराणबाट पनि म धेरै प्रभावित हुन्थेँ। त्यसपछि अर्को चाहिँ मेरो मुवा चाहिँ असाध्यै राम्रो लोककथा वाचिका, ऊ अहिले पनि मेरो मुवाले कथा भन्दै होइसिन्छ, मेरो मुवालाई अति कथा भन्नुपर्ने। अनि हामी त कति रुने त्यो कथा सुनेर, कति खुसी हुने त्यो कथा सुनेर, त्यस्तो खालको वातावरणमा हुर्केको मलाई। अनि साहित्यप्रति त मलाई एकदम रुचि थियो नै, तर मैले कहिले पनि सायद म यसरी बाहिर निस्कुला, साहित्यमा केही लेखौँला भनेर चाहिँ सोचेको त थिएन। तर मेरो नोट कपीभित्र नै सबै कुरा आफैमा सीमित थियो मेरो चाहिँ।
उषा शेरचनले स्कुले जीवनदेखि नै साहित्यिक सृजनातर्फ आफूलाई डोर्याइन्। पाठ्यक्रम बाहेकका पुस्तक पढ्नु छोरीका लागि उचित नठान्ने सामाजिक मनोविज्ञान भए पनि उषा लुकी लुकी पुस्तक पढ्थिन्। एसएलसी पश्चात काठमाडौँ आएर आफ्नो अध्ययनलाई अगाडि बढाउँदै आईएआरआर क्याम्पसबाट पास गरेपछि उनी फेरि आफ्नो उच्च शिक्षाको लागि पोखरा नै फर्किएन। त्यो एक हिसाबले उनको जीवनको नयाँ मोड पनि साबित भयो। उनको सृजना डायरीका पानामा सीमित थिए, तर उनले पत्तै नपाई गोरखापत्रमा उनको कविता छापिनु उनका लागि आश्चर्य नै बन्यो, साथमा बेग्लै खुसी पनि। जिन्दगी शीर्षकमा कविता छापिएसँगै साहित्य नै उनको जिन्दगी बन्यो।
एक विनोद गौचन, अहिले जति माया लाए पनि गीत लेख्ने गीतकार विनोद गौचन धेरै राम्रो कवि पनि हुनुहुन्छ। उहाँ चाहिँ मेरो मामाको छोरा हो। नोट कपीमा मेरो कविता देख्नुभयो रहेछ। अनि मलाई नसोधिकन खुरुक्क सारेर गोरखापत्रमा पठाइदिनु भयो रहेछ। अनि गोरखापत्रमा छापिएपछि बल्ल मैले मेरो कविता छापिएको देखेँ। त्यो त एकदम आश्चर्य, सुखद आश्चर्य भयो मेरो लागि। त्यति बेला पत्रिका भन्नु गोरखापत्र, गोरखापत्र भन्नु पत्रिका, पत्रिका भन्दै भन्ने थिएन, हरेक पत्रिकाले गोरखापत्र भन्ने चलन थियो। अहिले चाहिँ कस्तो भने धेरै पत्र पत्रिका छ, तर धेरैले धेरै नहेर्न सक्छ कि जति मान्छेहरू बढेको छ पाठकको सङ्ख्या पनि बाँडिएको छ कि। त्यति बेला चाहिँ पाठक भनेको रेडियो नेपाल भन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पत्रिका भनेपछि त्यसरी हेर्ने भएको भएर यति धेरै पत्रहरू आयो कि है, त्यो पत्रहरू मैले सम्हालेर राखेको भए कस्तो कस्तो पत्र थियो होला जस्तो लाग्छ अचेल चाहिँ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। साहित्य लेखन र प्रकाशनसँगै साहित्यिक संस्थाहरूमा पनि आबद्ध हुँदै साहित्यकार उषा शेरचन आफूले नजानिदो पाराले इतिहास रच्न सफल भएको महसुस गर्छिन्। पोखराका सृजनशील र जागरूक युवाहरू मिलेर संगठनात्मक रूपमा कला, संस्कृति र साहित्यको विकासमा लागिरहँदा उषा एउटा दरिलो स्तम्भ बनिन् पोखरेली युवा सांस्कृतिक परिवारको।
हामी साहित्य नै खान्थ्यौँ, साहित्य सोच्थ्यौँ, खालि साहित्य संस्कृति बारे मात्रै कसरी त्यसको विकास गर्न सक्छौँ भन्ने कुरा एकदमै धेरै विचार विमर्शहरू गर्थ्यौँ हामीलाई त्यो कलेजका फुर्सदका छेउहरूमा। अनि त्यसपछि विजय बजीमय हुनुहुन्थ्यो, उहाँ चाहिँ शारीरिक रूपमा अलिकति अशक्त भए पनि उहाँको बुवा मुवाहरूले उहाँको लागि असाध्यै राम्रो व्यवस्था गरिदिएको सानो पढ्ने ठाउँ, अनि त्यहाँ जान्थ्यौँ हामी विशेष गरेर। अहिले चाहिँ त्यसको प्रारूप चाहिँ त्यो हो। अहिले चाहिँ समता काव्य सन्ध्या चलिरहेछ। अनि अहिले टिकटमा मुक्तक प्रथम पटक अधिराज्य, यो नेपालको अधिराज्यमा पहिलोचोटि टिकटमा मुक्तकको सुरुवात गर्ने पनि हाम्रो पोखरेली युवा सांस्कृतिक परिवार हो। अनि त्यसपछि चाहिँ के भयो भने अनि पोखरेली युवा सांस्कृतिक परिवार चाहिँ अरूहरूले नै गठन गरेको थियो, तर त्यो निर्जीव अवस्थामा भएको भएर अनि भक्त त्यति बेला सरू भक्त थिएन, उसको नाम भक्त थियो होइन, भक्त तीर्थ। हामीहरूले चाहिँ त्यसलाई फेरि बिउताएर अनि त्यसमा पहिलो के अरे अध्यक्ष चाहिँ बादशाह दुर्गा दाई थियो, उपाध्यक्ष म थिएँ। हरेक हप्ता या त शीर्षकमा या त बिना शीर्षकमा कविता लगेर नयाँ कविता सुनाउने, नयाँ मुक्त। अनि त्यही सोचको प्रारूप चाहिँ किन हामीले हरिभक्त कटुवाल दाईहरू अब मुक्तक भर्खर भर्खर मुक्तक चाहिँ किनभने त्यो श्रुति मधुर कला भएको भएर मान्छेले सुन्न मन पराउने भएको भएर अनि हामीले मुक्तक को टिकटमा सशुल्क मुक्तक को आयोजना गर्ने, कविताको नि मूल्य हुन्छ भनेर त्यसरी हामीले कार्यक्रम सुरु गर्दाखेरि यति राम्रोसँग त्यो सञ्चालित भयो कि सबैजना एकदमै खुसी भयौँ, हामी पनि खुसी भयौँ। त्यस्तो सफल होला जस्तो सोचेको थिएन।
र त्यति बेला नजानिदो पाराले एउटा इतिहास रच्या रहेछौँ। अहिले फर्केर हेर्दा गर्व लाग्छ हामीलाई।
साहित्य लेखनमा कलम चलाइरहे पनि छोराछोरीको जिम्मेवारी सम्हाल्ने क्रममा सक्रिय साहित्य यात्रामा भने केही अड्चन पक्कै आयो उषाका लागि। छोराछोरी हुर्केसँगै उनको आफ्नो सुस्त साहित्यिक गतिलाई ऊर्जा प्रदान गरिन् गुन्जन साहित्यिक संस्थामा आबद्ध भएर। सीमित स्रोत साधनबाट केवल 12 जना महिला मात्र मिलेर स्थापना भएको गुन्जनमा उनी 12 वर्षसम्म महासचिव भएर बसिन्।
गुन्जन हाम्रो जुन एउटा 12 जना महिला संस्थापक सदस्यहरूले आयोजना गरेर एउटा फोरम हो, त्यो साझा चौतारी हो। त्यो स्वास्थ्य मान्छे भए पनि त्यो हरेक साहित्यकार, लोग्ने मान्छे, स्वास्थ्य मान्छे सबैको साझा चौतारी चाहिँ हो। अनि त्यसको गठनमा एक दिन पद्मा दिदी आउनुभयो मलाई खोज्दै खोज्दै। पद्मा दिदीले भने, ए तिमी के गरेर बसिरह, कहाँ हराएर उषा? ल मैले त यस्तो यस्तो एउटा सोच बनाएको छु, लोग्ने मान्छेहरू त न्यु रोड जान्छन्, पिपल बोर्ड जान्छन्, उहाँहरूलाई त जमघट हुने थलो जहाँ पनि छ, स्वास्थ्य मान्छेहरूको लागि त्यस्तो जमघट हुने थलो भएन, एउटा त्यो सोच बनाएको छ। ल जतिजना पहिलोचोटि जम्मा हुन्छ ऊ चाहिँ संस्थापक हुने गरेर अनि हामीले एउटा फोरम खोलौँ भनेर भन्नुभयो। अनि त्यसपछि अनि म त खासै त्यति जान इन्ट्रेस्ट त गरेको थिएन मैले नराती भन्दा, तर मलाई पद्मा दिदीले यति आग्रह गर्नुभयो कि मैले टार्नै सकिनँ र म गएँ होइन। गएपछि हामी 12 जनामा पद्मावती दिदी, अनि त्यसपछि चन्द्रकला नेवार, गीता केसरी दिदी, ज्ञानु पाण्डे, हिरण्य कुमारी दिदी, प्रतिसरा सायमी, सुलोचना मानन्धर, म उषा शेरचन, भुवन ढुङ्गाना दिदी, भागीरथी दिदी, अनि त्यसपछि त्यसरी हामीले सुस्मिता नेपाल, हामी यतिजना 12 जनाले त्यो खोल्यौँ। सीमित साधन र स्रोतबाट चलाउँथ्यौँ। अनि
उषा शेरचनको साहित्यिक यात्रामा हिँड्दा हिँड्दै 2038 सालमा डीबी शेरचनसँग विवाह भयो। मामा चेला र फुपू चेला बीच वैवाहिक सम्बन्ध गाँसिने परम्परा अनुसार विवाह भएका कारण 10 भाइ छोरा मध्ये जेठो छोरा डीबी शेरचनसँग विवाह भएर जेठी बुहारी बनेर जाँदा खासै अप्ठ्यारो भने परेन उनलाई।
मेरो बिहा, हाम्रो त फुपू चेला मामा चेलासँग बिहा हुने चलन छ र मेरो श्रीमान चाहिँ मेरो फुपूको छोरा हुनुहुन्छ, म मामाको छोरी होइन। अनि हाम्रो विवाह भएपछि चाहिँ मेरो चाहिँ पोखराबाट अब एक प्रकारको अघोषित नाता टुट्यो जस्तै भयो। म काठमाडौँमै आएँ, तर मेरो श्रीमानबाट पनि कुनै त्यो साहित्यप्रति कुनै उहाँले थुनछेक नभए पनि परिस्थिति चाहिँ त्यो फेरि प्रतिकूल जस्तै हुँदो रहेछ, किनभने घर गृहस्थी सम्हाल्नु पर्यो, फेरि बच्चाहरू भए, मेरो छोरा छोरी जन्मे, त्यसपछि छोराछोरीलाई हुर्काउनलाई पनि मेरो आफ्नो दायित्व हो भन्ने मैले सोचेर अनि साहित्यदेखि धेरै पर भए पनि लेख्नमा नछुटे पनि, लेख्न त म लेख्थेँ तर पनि म साहित्यबाट चाहिँ अलिकति टाढा भएँ।
पहिले आफ्नो सिर्जना गोरखापत्रमा छापिनुले उषालाई आश्चर्यमा पारेको थियो भने उनको पहिलो कृति नजन्मेका आस्थाहरू प्रकाशन हुँदा पनि उनी नेपालमा थिएनन्। आफ्ना साथीभाइ र हितैषीको हौसलाले उषा शेरचनलाई साहित्यिक यात्रामा नयाँ नयाँ कदम अगाडि बढाउँदै लाने हौसला प्राप्त भयो।
मेरो पहिलो कृति चाहिँ नजन्मेका आस्थाहरू हो। त्यो कृति पनि सायद जन्मन्थ्यो जन्मन्थेन होला। मैले अहिले रामशरण दर्ना दाले म एकदमै सम्झन्छु एकदम। उहाँले चाहिँ म त्यति बेला म अमेरिका जाने तयारीमा थिएँ, अनि भाइले के, उहाँ दाइले के भन्नु भने, बहिनी तपाईँ अमेरिका जाने भए तपाईँले त्यस्तो राम्रो कविता, फुटकर कविताहरू लेख्नुहुन्छ, तपाईँको त्यो पाण्डुलिपि दिइराख्नुहोस्, प्रज्ञा प्रतिष्ठानले छाप्नको लागि म कोसिस गर्छु भन्नुभएको थियो। र मैले त्यो पाण्डुलिपि दाईको हातमा छोडेर म त अमेरिका गइहालेँ होइन। 2 वर्षपछि मात्रै म नेपाल फर्केँ। अमेरिका गएपछि चाहिँ मैले यो नजन्मेको आस्थाहरू छापेको मैले देख्न पनि पाइनँ। त्यसपछि अमेरिकाबाट फर्केपछि मैले थाहा पाएँ कि पत्रिका छापिएको र किताब छापिएको भन्ने कुरा। त्यसको लागि चाहिँ म साँच्चै नै हाम्रो दर्नाल दाईलाई प्रति चाहिँ अझै पनि यो सार्वजनिक ऊबाट म उहाँ स्वर्गीय भए पनि आत्माले सुनिराख्नु भएको चाहिँ म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु।
हालसम्म साहित्यकार उषा शेरचनका नजन्मेका आस्थाहरू कविता संग्रह, अक्षरहरूका शिविरबाट मुक्तक संग्रह, सर्वकालीन पीड़ा र जागृतिको शंखघोष कविता संग्रह र भर्खरै मात्र प्रकाशित तेस्रो रंग कथा संग्रह गरी चारवटा कृतिहरू प्रकाशित छन्।
त्यति मात्र होइन, उनले सम्पादन गरेका पुस्तकहरू पनि प्रकाशन हुनका साथै गीतकारका रूपमा पनि उषाले आफ्नो गीति संग्रह बजारमा ल्याइसकेकी छिन्।
संयोगवश म यसपल्ट अमेरिका जानुपर्ने मेरो आफ्नै निजी कामको लागि सिलसिलामा, मेरो आफ्नै बिजनेसको सिलसिलामा पनि, मेरो श्रीमानको पनि बिजनेसको सिलसिलामा म श्रीमानसँगै गएको थिएँ। अनि मैले मेरो तेस्रो रङ कथा सङ्ग्रह भर्खरै मात्रै प्रकाशित भएको छ। त्यो चाहिँ रत्न पुस्तकले प्रकाशित गरे हो कथा सङ्ग्रह। र यो कथा पनि मैले के हिसाबले लेखेको भने उठाउनै पर्ने त्यो के अरे समाजमा, चाहे समाज 100 वर्ष अगाडि होस् 100 वर्ष पछाडि भए पनि नेपालमा का कतिपय कुराहरू जस्तो खरीका कुराहरू, पार्टीका कुरादेखि टच स्क्रिनसम्म प्रविधिको क्षेत्रमा विकास भए पनि तर मान्छेको परिस्थिति परिवेश चाहिँ जस्ताको तस्तै टक्क अडेको छ कि। अनि त्यसपछि अझै पनि महिलाहरू दोस्रो दर्जाको नागरिक भएर बाँच्न अझै पनि मतलब बाध्य छन् अथवा त्यस्तै परिस्थिति छ। त्यसकारण मैले एउटा यस्तो कुराहरू कि मसँग कतै न कतै कुनै न कुनै रूपमा ठोकिन आएका पात्रहरूलाई ले मलाई यसरी उक्सायो कि मैले नलेखी धरै पाइनँ, नत्र भने म मूलत कवि नै हुँ होइन। कथा त मैले कथा लेख्न पनि मलाई खासै त्यो ढङ्ग छैन होला भन्ने लागेर मैले कथातिर चाहिँ कलम चलाएको थिएन। तर अब यो उमेरमा आएपछि अब झन्डै म हजुरआमा भएपछि चाहिँ मैले कथा लेख्न सुरु गरेँ र मेरो पहिलो कथा सङ्ग्रह र मेरो पहिलो कथा पनि मैले तेस्रो रङै लेखेको भएर मैले कथाको शीर्षक पनि तेस्रो रङ दिएको हो।
भूपे स्मृति सम्मान, लोकप्रिय पुरस्कार, पारिजात राष्ट्रिय प्रतिभा पुरस्कार, रत्नश्वरी स्वर्ण पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदक लगायत विभिन्न सम्मान र पुरस्कारबाट पनि साहित्यकार उषा शेरचन सम्मानित भएकी छिन्। ठूलो परिवारमा सामाजिक संस्कार र पारिवारिक दायित्वले बाँधेकोले त्यो कर्तव्य पूरा गर्नतर्फ लाग्दा उषाले पर्याप्त समय साहित्यमा दिन नसकेको मानेकी छिन्।
एक त म 10 भाइ परिवारको सबैभन्दा जेठो सदस्य हुँ। म सबैभन्दा मेरो 9वटा देवरहरू हुनुहुन्छ, मेरो 9वटा देवरानी हुनुहुन्छ। त्यसमध्ये तपाईँहरू सबैले पनि चिन्ने तेस्रो देवर चाहिँ अमिक शेरचन। अमिक शेरचन मेरो तेस्रो साइलो देवर हुनुहुन्छ। अनि त्यसपछि घर परिवार पनि ठुलो, अनि घर परिवार ठुलो हुनासाथ सामाजिक संस्कारहरू, सामाजिक पारिवारिक दायित्वहरू पनि ठुलै हुन्छ। त्यसकारण मैले घर परिवार जसरी मलाई साहित्यमा त्यति मेरो साहित्य भनेको मेरो प्यासन हो होइन, घर गृहस्थी भनेको मेरो आफ्नो निजी कुरा भनौँ न। जस्तो मैले घर गृहस्थी पनि त्यति नै इम्पोर्टेन्ट हुन त म मरेर गएपछि मेरो शरीरसँगै यी सबै कुरा जान्छन्, तर साहित्य त म मरे पनि जाँदैन। नेपाल र नेपाली रहेसम्म रहन सक्लाको कुरा, तर यो घर गृहस्थी त मसँगै जान्छ। म मर्न साथ त्यो महायात्रामा यो सबै कुरा जान्छ र पनि my home my family भन्न पाउँछ नि त। त्यसको फेरि बेग्लै सुखका पाटाहरू बेग्लै छन् होइन। खासै म त्यस्तो मेरो एकदमै म एकदम उर्वर लेख्ने त्यो आँसु कवि अथवा धेरै नै पुस्तकहरू प्रकाशित गर्ने त्यस्तो लेख्ने भित्र पर्दिनँ, किनभने म 1% साहित्यकार भनेर मैले घोषणा गरेको छु। त्यसकारण मैले थोरै लेख्छु।
समयको गतिसँगै आफूमा आएको परिवर्तनले उषालाई लाग्छ घडी धेरै छिटो घुमे जस्तो। फर्किएर हेर्दा आफ्नो विगतले रोमाञ्चित हुने उषालाई आफूले भरपूर जिन्दगी बाँचिसकेको जस्तो लाग्छ। एउटा सम्पन्न परिवारको सदस्य हुनुको फाइदा नै भन्नुपर्छ। उषाले अधिकांश नेपालीले भोग्नुपर्ने अभावको पीड़ा बाल्यकालदेखि अहिलेसम्म महसुस गर्नु परेको छैन। त्यसैले आफ्नो जिन्दगीप्रति केही गुनासो छैन उषालाई।
अहिले चाहिँ मैले के सोध्छु भने आज मेरो हो, हिजो बितेर गइसक्यो, भोलिको कुरा केही थाहा छैन। पहाडै खसे पनि प्रलय भए पनि के गर्न सक्छ र? प्राकृतिक जस्तो मदर नेचरलाई त कसैले छुन सक्दैन, जे पनि हुन सक्छ। अथवा जिन्दगी हो, जहिले पनि घटना हुन सक्छ, दुर्घटना हुन सक्छ। समयले मलम पनि दिन्छ, समयले घाउ पनि दिन्छ, समयले सुख पनि दिन्छ, समयले दुःख पनि दिन्छ। तर समग्रमा जिन्दगी सुख र दुःखको सम्मिश्रण हो र यो सम्मिश्रणको जिन्दगी चाहिँ रमाइलो छ, एकदमै चुनौतीपूर्ण छ। तर खासै मैले जिन्दगीमा जे चाहेँ गर्न पाएन भन्ने कुरा खासै केही छैन मेरो लागि चाहिँ। मैले जे चाहेँ, जे गर्न चाहेँ मैले गरिरहेको छु होइन। मैले यो गर्न पाएन, यो गरिनँ, यो गरिनँ, भन्ने कुरा त्यो 100 जुनीको भोग्नुपर्ने कुराहरू मैले एकै जुनीमा प्राप्त गरिसकेँ।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यमा छौं। साहित्यिक यात्रामा थुप्रै कृतिको सृजना गरी नेपाली साहित्य क्षेत्रमा आफ्नो पहिचान बनाउन सक्षम साहित्यकार उषा शेरचन यथार्थका विविध पाटालाई विचारमा ढालेर आदर्श उन्मुख यथार्थवादी एवं स्वच्छन्दतावादी ढंगमा प्रस्तुत गर्ने गर्छिन्। विज्ञान र प्रविधिका क्षेत्रमा भएको महान विकासका कारण आपसमा नजिकिएको आजको विश्वमा नेपाली नारीहरू पनि आफ्नो घर दैलोको साँगुरो घेराबाट बाहिर निस्कन थालेका छन् र उनीहरूको जीवनचर्यामा पनि ठूलो परिवर्तन भएको छ। साथसाथै तिनका समस्या कवयित्री तथा कथाकार उषा शेरचनले मानिसको जीवनमा समयले पारेको त्यस प्रभावलाई पनि आफ्ना रचनाहरू मार्फत उजागर गर्ने प्रयास गरेकी छिन्। यस हिसाबले हेर्दा उनका कविता, कथा र मुक्तक आजको समयका अभिलेख हुन् भन्दा पनि फरक नपर्ला। हौस् त आजलाई यति नै। अर्को हप्ता अर्को एक सफल र संघर्षशील महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।